नेपाल यातायात, ओ नेपाल यातायात, अलिक सुस्त हिँड, जिन्दगी लामो छ। ओ नेपाल यातायात, अलिक सुस्त हिँड, जिन्दगी लामो छ। टक्क चोकमा रोक, ठिक्क यात्रु बोक, बजाऊ नारायण गोपालको कुनै मिठो गीत, सिकाऊ सहचालकलाई थोरै मिठो लवज। बजाऊ नारायण गोपालको कुनै मिठो गीत, सिकाऊ सहचालकलाई थोरै मिठो लवज। हाँसेर बोलाऊ आउनेहरूलाई, हाँसेरै बिदा गर जानेहरूलाई। बस्न देऊ उसलाई, बसमा छ जिन्दगीदेखि थाकेको मानिस। बस्न देऊ उसलाई, बसमा छ जिन्दगीदेखि थाकेको मानिस। अलिकति टेक्ने भुइँ निकाल, अलिकति टेक्ने भुइँ निकाल, चढेको छ देशमा टेक्ने माटो नभएको नागरिक। समाउने ठाउँ देखाइदेऊ, बसमा छ भरोसा भाँचिएको अपाङ्ग। खोल झ्याल, पस्न देऊ अलिकति हावा, खोल झ्याल, पस्न देऊ अलिकति हावा। बसमा छ सङ्घर्षको गर्मीले सेकिएको नौजवान। टोपीमा बरालिएको छोरोको चिन्ता सिउरेका बालाई देखाइदिनु ज्येष्ठ नागरिकको आरक्षण सिट। नजिकै राख्नु अलमलको बर्को ओढेकी आमालाई, सोध्नेछिन् उनले छोरीको ठेगाना घरिघरि। नजिकै राख्नु अलमलको बर्को ओढेकी आमालाई, सोध्नेछिन् उनले छोरीको ठेगाना घरिघरि। अन्तिम सिटमा पुर्याइदिनु हात समाएर बसेको युगल जोडीलाई, अन्तिम सिटमा पुर्याइदिनु हात समाएर बसेको युगल जोडीलाई। दिनभरि घुम्नेछन् उनीहरू र कोर्नेछन् प्रेमको चक्रपथ। स्कुल जाने सानी केटीलाई राखिदिनु झ्यालको छेवैमा, स्कुल जाने सानी केटीलाई राखिदिनु झ्यालको छेवैमा, देख्नु छ उसलाई खास दुनियाँ। सिकाऊ मजदुरी गर्न हिँडेकाहरूलाई मजबुरीको भारी सिटमुनि घुसाउन, मेहनतको थैली कसेर जोगाउन। बाटो हराएका यात्री थुप्रै होलान्, बाटो हराएका यात्री थुप्रै होलान्। अलिक जोरसँग बोलाऊ, सोध कहाँ पुग्ने कहाँ झर्ने, बताइदेऊ तिम्रो रुटमा पर्ने जम्मै ठाउँका अनौठा नाउँहरू। यहाँ समयको ठेगाना बिर्सेकाहरू पनि होलान्। ओ नेपाल यातायात, अलिक सुस्त हिँड, जिन्दगी लामो छ। मध्यरातमा उड्यो विशाल गर्जनसहित एउटा हवाई जहाज। मध्यरातमा उड्यो विशाल गर्जनसहित एउटा हवाई जहाज। जब उड्यो जहाज, उडे केही थान सपना, उडे केही थान भविष्य। भेट्ला जहाजले त कतै न कतै चिल्लो एयरपोर्ट। जहाजसँगै उडेका सपना, जहाजसँगै उडेका भविष्यहरूले कहाँ पुगेर भेट्लान् उस्तै सुन्दर बिसाउनी। जहाजको हेडलाइट हेर्दै कतिन्जेल हल्लिरहन्छन् होला कहिल्यै नदेखिएको उज्यालोतिर फर्केर रित्ता हातहरू। जहाज फर्किने आकाशको बाटो हेर्दै कतिन्जेल सुकसुकाइरहन्छन् होला रोक्दा रोक्दै नथामिएका आँसु। होहल्ला गर्दै जब उड्यो जहाज, बासँगका घच्ची मच्ची बिलाए, आमासँगका घुर्की मुर्की हराए, सनाट्टा पस्यो मायालुका मुटुमा। होहल्ला गर्दै जब उड्यो जहाज, बासँगका घच्ची मच्ची बिलाए, आमासँगका घुर्की मुर्की हराए, सनाट्टा पस्यो मायालुको मुटुमा। जसै टाढा टाढा हुँदै गयो जहाज, फुस्किँदै गयो औँलामा कसिएको प्रेमको औँठी, फैलिँदै गयो शङ्काको घेरा। जहाज त एक दिन फर्केर आउला, जहाजको गर्जनले उडेको आमाहरूको सातो जहाजसँगै उडेको छोरोसँग फर्केला कि नफर्केला। जहाजले जमिन छोड्दा भरोसा छोडेका बाहरूको भरोसा, जहाजले जमिन छोड्दा भरोसा छाडेका बाहरूको भरोसा जहाजसँगै उडेका छोरीहरूसँगै आउला कि नआउला। अँध्यारोमा उडेको जहाजले फर्किँदा उज्यालो ल्याउँछ कि ल्याउँछ त्यही अँध्यारो।
अँध्यारोमा उडेको जहाजले फर्किँदा उज्यालो उज्यालो ल्याउँछ कि ल्याउँछ त्यही अँध्यारो। जहाजसँगै उडेका भविष्यहरू सुटकेससँगै हाँस्दै आउलान् वा बन्द बाकसमा निदाएर आउलान्। धन्यवाद। बिहान एकजना साथीसँग कुरा भइरहेका थियो, ठ्याक्कै झन्डै झन्डै यही विषयमा। मैले लेखेका कविताहरू कहिलेकाहीँ म आफैलाई पनि मन पर्दैन। त्यो कस्तो बेला मन नपर्दो रहेछ भने मेरो आफ्नो कुरा गरेँ, तपाईँको आफ्नो होला। जस्तो आजै सुनाउनुको लागि पनि मैले केही कविताहरू आफैले पढेर हेरेँ, त्यो एउटा मुड हुँदो रहेछ। म जुन जोनमा बसेर कविता पढिरहेको हुन्छु त्यो जोनसँग, त्यो क्षेत्रसँग, त्यो भूगोलसँग, त्यो सर्कमस्टान्स जे कन्टेक्स्ट छ, सन्दर्भ छ, त्यो सन्दर्भ र कवितामा भनिएको कुराहरू बिचमा कुनै तादात्म्यता भएन भने त्यो मन नपर्दो रहेछ मेरो हकमा। तर पाठकको स्वतन्त्रता भनेको के हो भने मलाई लाग्छ तपाईँले कवितालाई मन नपराउन पाउनुहुन्छ, किनभने त्यसमा शब्द तपाईँको छैन, तपाईँ मर्म तपाईँको छैन भनेदेखि तपाईँलाई मन पर्दैन। मलाई पनि त्यही नै हो। यदि तपाईँले लेखेको कविता अथवा अर्को कुनै कविले लेखेको कवितामा जुन शब्दहरू प्रयोग हुन्छ, जुन भाव प्रकट हुन्छ, जुन मर्म छ, त्यो मर्म मेरो जिन्दगीमा कतै कहीँ जोडिँदै जोडिँदैन भने मलाई त्यो कविताले छुँदै छुँदैन। हुनसक्छ देवकोटाकै कविताहरू हामीलाई मन नपर्न सक्छ, कन्ट्याक्ट मिलेन भने त हुनसक्छ नि। भनौँ न युरोपतिरका घडान कविहरूले लेखेका कविताहरू पनि यहाँतिर चल्दैन। किन चल्दैन? कन्ट्याक्ट नै मिल्दैन, सन्दर्भै मिल्दैन। सायद त्यो एउटा कारण हो कि भन्छु। अनि जब कविले आफ्नो सुरमा भन्छ त्यति बेला त्यो कविताको अर्थहरू फरक पर्न सक्ने सम्भावना चाहिँ मैले जुन हिसाबमा लेखेको छु त्यही हिसाबमा म प्रकट गर्ने प्रयत्न गर्छु। त्यही भएर कति फरक वाचनमा आउँदाखेरि फरक हुन्छ कि। एउटा सन्की भुइँचालोले बेसमारी हल्लाएपछि बल्ल आँगनमा झर्नुभयो बा। एउटा सन्की भुइँचालोले बेसमारी हल्लाएपछि बल्ल आँगनमा झर्नुभयो बा। आँगनमा झरिसक्दा बाको सातो पनि झर्यो, झाँको पनि झर्यो। झरे घरका भित्ताहरू, झ्याल ढोकाका खापा चौकोसहरू, खाँबा र दलिनहरू, झिँगटेको छानो र टुँडालहरू। गर्ल्याम गुर्लुम्म घर ढल्दा एक भकारी धानसँगै एक पाथी मकैको बिउ पुरियो, पुरियो एक थान खुसी र आमाको सन्दुकभित्रको सपनाको एक गाँठो बिउ। बा कान्लामाथि थचक्क बसेर भत्किएको घर नापिरहनुहुन्छ आँखैले, भित्तामा, अम्मलमा, कुरेतमा, उचाइ लम्बाइ चौडाइ कोरिरहनुहुन्छ बतासमा। भत्किएको घरको अग्लो नक्सा औँला भाँच्दै गनिरहनुहुन्छ 4 5 6 8 9 दशा। घरिघरि अझै हल्लिरहन्छ भुइँ, हल्लिरहन्छन् बिजुलीका खम्बा, कराकुरुक्क गर्दै अझै समथर बन्छ घर, इँटा माटो छरिन्छन्, अलिकति घर धुलोमा बुङ्ग उड्छ। बाले बतासमै कोरेको घरको नक्सा जब झ्याप्प छोप्छ धुलोले, बा भन्नुहुन्छ छोरा घर त गयो। खत्री बाजे बालाई थपथपाउँछन्, धन्न ज्यान जोगियो माइला। पुरे काका सुस्तरी सुझाउँछन्, चिन्ता नले मास्टर सब ठिक हुन्छ। जोशी दाई परबाट औँस्याउँछन्, ठिकै छ काका, अब नयाँ घर बनाउनुपर्छ। इन्जिनियर साहब आँगनमै टाँस्छन् पूर्ण क्षतिग्रस्तको रातो स्टिकर, चिन्ताग्रस्त आँखाले मेरै उमेरको क्षतिग्रस्त घरलाई हेर्दै बा भन्नुहुन्छ, छोरा घर त गयो। चोकका सक्ला नयाँ घरका भित्ताहरूमा टाँसेर हिँडे केही सरकारी मान्छे, छाप्राका नौला डिजाइन चित्र। पत्रिका भाइले फ्याँकेर हिँडेको अखबार भन्छ, सरकारले कर्कट पाता दिन्छ अरे। बालाई वास्ता व्यस्ता छैन, अर्को बन्दोबस्ती पनि छैन। बाँकी छ त मनको बाँधले रोकेको आँसुको भेग र सातो उडेको अनुहार। त्यही अनुहारमा अनिश्चय बोकेर बा भन्नुहुन्छ, छोरा घर त गयो। धन्यवाद।
हामी कहिलेकाहीँ त कुनै कुनै कविता अथवा कुनै साहित्य पढ्दा त हृदयले होइन मस्तिष्कले पो लेखिरहेको छ कि यस्तो पनि अनुभूति हुन्छ।
एकदम आक्रामक, उग्र, अराजक होइन, भत्काइदिन्छु, तोडिदिन्छु, मारिदिन्छु होइन, त्यो शैलीका शब्दहरू पनि प्रयोग भइरहेका हुन्छन्। तपाईँलाई के लाग्छ, हृदयले लेख्छ कि मस्तिष्कले लेख्छ होला कविता? उहाँले उहाँलाई टेकेर भनेको त्यस्ता कविता पनि आइरहेको छ।
यो प्रश्न चाहिँ सायद यो पहिला चाहिँ वैज्ञानिकहरूले पत्ता लगाउनुपर्छ मस्तिष्क र हृदय भने कहाँ कहाँ हुन्छ भनेर। त्यो पत्ता लगायो भने चाहिँ अनि त्यसपछि चाहिँ कहाँबाट निस्किन्छ भन्ने पत्ता लगाउन सजिलो हुन्छ होला। म चाहिँ खास भेद भेट्दिनँ, मस्तिष्क कहाँबाट सुरु हुन्छ र हृदय कहाँबाट सुरु हुन्छ। मैले कविता लेख्दाखेरि कहाँबाट आएको छ भनेर म पत्ता पाउँदिनँ। मैले जे जे कविता लेखेको छु अथवा कविता लेख्नेवाला छु, कविता हो होइन भन्ने निर्भर पछि गरौँला। त्यो मस्तिष्कबाट निस्किँदाखेरि कस्तो हुन्छ र हृदयबाट निस्किँदाखेरि कस्तो हुन्छ त्यो भन्ने भेद सायद यो प्रश्नमा कता कति रसको कुरा अलिकति होला। मस्तिष्कबाट निस्किया जुन शब्दहरू तपाईँले भन्नुभयो त्यो नौरसभित्रकै कुनै एउटा रसको अभिव्यक्ति ती शब्दहरूमा अलिक बढी हुन्छ होला, होइन?
जस्तो करुण रस, शान्त रस,
जस्तो करुण रसमा एक खालका शब्दहरू हुन्छन् भनेपछि रौद्र रस छ, विभत्स रस छ,
रौद्र पनि हुन्छ रस, होइन बलराम सर? रौद्र रस, विभत्स रस हुन्छ होइन। त्यो रौद्र रसमा चाहिँ सर्प खुँडा झिक जान्छ भन्ने एउटा कविता छ, अहिले सुन्छौँ हामी बलराम सर।
होइन? त्यस्ता रसका प्रकटीकरण पनि त हुनु पर्यो नि, होइन? अब त्यही कविता भयो भएन भन्ने कुरा चाहिँ निर्भर गर्नुपर्ने होला। तर मस्तिष्कबाट निस्किँदाखेरि वा हृदयबाट निस्किँदाखेरि वा मुटुबाट निस्किँदाखेरि रगतबाट निस्किँदाखेरि कविता हुन्छ हुँदैन भन्ने खास प्रश्न होइन होला जस्तो लाग्छ। खै यो त धेरै लेख्नेहरूलाई सोद्धाखेरि राम्रो हुन्छ।
तपाईँ थोरै लेख्नुहुन्छ त्यही भएर सोधेको, सकस भएरै हो कि भनेर।
हो, कहिलेकाहीँ वर्ष दिन लाग्दो रहेछ दुई लाइन फुर्नलाई, कहिलेकाहीँ चाहिँ अपरझट चार पाँचवटा कविता ड्याङ ड्याङ लेखिन्छ। अनुभव गर्न गाह्रो हुँदो रहेछ। अनुभव भइसकेपछि, महसुस भइसकेपछि, अब त्यो हृदयको कुरा आयो होला अलिअलि, होइन? कहिलेकाहीँ सजिलो, कहिलेकाहीँ गाह्रो, शब्दहरू भेट्न गाह्रो हुँदो रहेछ।
विषय अनुसार गाह्रो सजिलो हुन्छ।
विषय अनुसार भन्दा पनि कतिपय विषयहरूका लागि एकदमै धेरै शब्दहरू छन्। कति कुराहरू त कस्ता हुँदो रहेछन् भने मसँग भएको भाव, मसँग भएको अनुभवलाई रूपान्तरण गर्नको लागि शब्द नभेटिँदो रहेछ। कहिलेकाहीँ शब्द खोज्न गाह्रो हुँदो